प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी दानबहादुर कार्की नेपाल प्रहरीको 33औं महानिरीक्षक बन्ने लगभग पक्का जस्तै भएको छ। अहिलेका महानिरीक्षक चन्द्रकुबेर खापुङ कार्तिक 27 गते अवकाशमा जाँदैछन् र वरीयतामा पहिलो स्थानमा रहेका एआइजी कार्की स्वतः नयाँ प्रहरी प्रमुखका दावेदार बनेका छन्। प्रहरी सेवामा स्वच्छ छवि बनाएका कार्की सक्षम, इमान्दार र अध्ययनशील अधिकारीका रूपमा चिनिन्छन्। अहिलेका सबै अतिरिक्त महानिरीक्षक एआइजी मध्ये कार्की उच्चतम अङ्कका साथ पहिलो स्थानमा छन्। वरीयता क्रम अनुसार कार्कीपछि राजन अधिकारी, डाक्टर मनोज केसी र सिद्धि विक्रम शाह क्रमशः दोस्रो, तेस्रो र चौथो स्थानमा छन्। तर वरीयताका आधारमा कार्की नै आइजिपी बन्ने लगभग निश्चित छ। एआइजी कार्कीको व्यावसायिक करियरमा कुनै पनि दाग लागेको छैन। भुटानी शरणार्थी प्रकरणमा ठूला राजनीतिक दबावका बीच कानुनी प्रक्रियालाई निर्भीकतापूर्वक अघि बढाउने काम कार्कीको नेतृत्वमा भएको थियो। स्रोतका अनुसार भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रारम्भ गर्ने, दर्ता र अभियोजन दुवै प्रक्रियामा सक्रिय भूमिका कार्कीको रहेको थियो। पछि अनुसन्धान विस्तारसँगै अन्य एआइजीहरू सहायक रूपमा जोडिएका थिए। संयुक्त राष्ट्रसङ्घ युएन शान्ति मिसनमा नेपालको उत्कृष्ट प्रतिनिधित्व गर्दै उनले अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाल प्रहरीको प्रतिष्ठा बढाएका छन्। हाल केही बिचौलिया समूहहरूले कार्की विरुद्ध तथ्यहीन प्रचार र नक्कली उजुरी मार्फत भ्रम फैलाउने प्रयास गरेको बताइन्छ। प्रहरी सङ्गठनभित्रै पनि यस्ता असत्य आरोपले इमान्दार अधिकृतहरूको मनोबलमा असर पार्ने देखिन्छ। अबको प्रहरी नेतृत्वमा सरकार विधि, वरीयता र निष्पक्षताको सिद्धान्तमा अडिग रहन्छ भन्ने विश्वास गरिएको छ। आइजिपी बनेपछि कार्कीको कार्यकाल झन्डै 2 वर्ष रहनेछ। उनले प्रहरीलाई व्यावसायिक, पारदर्शी र सक्षम संस्थाको रूपमा रूपान्तरण गर्ने विश्वास गरिएको छ। अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की स्वयं सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश हुन्। 2073 सालमा प्रहरी महानिरीक्षक नियुक्ति विवादका बेला प्रधान न्यायाधीशकै हैसियतमा उनले वरीयतामाथि मनपरी निर्णय गर्न नहुने फैसला गरेकी थिइन्। त्यस फैसलाको न्यायिक नजिरका आधारमा पनि यसपटक सरकार योग्य, सक्षम र इमान्दार अधिकृतलाई प्रहरीको नेतृत्वमा ल्याउनु पर्ने हुन्छ। नेपाल प्रहरीभित्र इमान्दार, व्यावसायिक र देशप्रेमी नेतृत्वको खोजी भइरहेको वर्तमान सन्दर्भमा एआइजी दानबहादुर कार्की सबै मापदण्डमा सक्षम देखिन्छन्। उनको इमान्दार छवि, निडर निर्णय क्षमता र निष्पक्ष कार्यशैलीका कारण प्रहरी नेतृत्वमा अब कार्कीको आरोहण समयको माग बनेको छ।